कालपुरुषको आठौं राशि अनि वृश्चिक राशि भएका महानुभाव अनि मित्रवर्गहरूको लागि के कस्तो रहने गर्दछ त? मिथुन राशिमा रही देवगुरु बृहस्पतिले जुन वृश्चिक राशि भएका व्यक्तिहरूलाई ग्रह गोचरीय स्थिति कस्तो रहेको छ त? करिब 13 महिनाको समय अवधि तपाईको लागि परिवर्तन विमुख रहनेछ अथवा दुर्गति प्राप्ति रहनेछ अथवा जीवनहरूमा एउटा सकारात्मक ऊर्जाले सिंचित गर्ने अथवा जल प्राप्ति गर्ने योग बनिरहेको छ कि र जीवनहरूमा कठिन भन्दा कठिन कार्यहरू गर्नलाई प्रेरित गर्ने एउटा शुभ योग, शुभ अवसर विशेष गरेर बनिरहेको छ त। म अन्तिमसम्म वृश्चिक राशि भएका व्यक्तिहरूको लागि के कस्तो रहेको छ त, उसको शुभ दृष्टि कुन कुन भावमा परिरहेको छ र कुन भावबाट तपाईलाई शुभ फल प्राप्ति हुनेछ, कुन क्षेत्रहरूमा अशुभ रहनेछ, तपाईको शिक्षा क्षेत्र, विदेश क्षेत्र, वैदेशिक क्षेत्रहरू, रोजगार क्षेत्रहरू, सन्तान क्षेत्रहरू, प्रेम क्षेत्रहरू जस्ता सुख क्षेत्रहरू, मातृसुख, विद्या जस्ता तमाम तमाम विषयवस्तुहरू म अन्तिमसम्म बताउने प्रयास गर्नेछु। यस्तो भन्दा पहिले तपाई यो च्यानलमा यदि तपाई नयाँ हुनुहुन्छ भने अवश्यमेव यो च्यानललाई पनि सब्स्क्राइब गरेर भिडियोलाई लाइक प्रदान पनि अवश्यमेव गर्नुहोला मित्रवर्गहरू, किनकि हामीले तपाईहरूको लागि विशेष गरेर खोज अनुसन्धान गरेर ज्योतिषीय गणनाहरू गरेर तपाईको लागि के कस्तो हिसाबको छ सम्पूर्ण विषयवस्तुहरू हामीले यसरी यो चार तालिकाहरू बनाएर यसै आधारमा तपाईहरूलाई हामीले प्रस्तुत गरिरहेका हुने गर्दछौँ। यो भनेको कुनै पनि मिथ्या बात होइन र व्यक्तिहरूको विश्लेषण गर्दा केही वस्तुहरूमा फरक पर्न सक्दछ। कसैले तपाईको राशिहरूमा शुभै शुभ छ, राम्रै राम्रो छ भन्दै गर्दाखेरि तपाईले सुन्दाखेरि आनन्द प्रदान गर्ने, तर तपाईलाई अपोजिट नराम्रो भइदियो भने त्यो तपाईले एकपटक खुसी भएको त्यो राम्रो भएन नि त। हो, त्यसै कारणले गर्दा जे छ त्यही कुरालाई चाहे तितो, यदि सत्य यदि तितो छ भने त्यो तितोलाई पनि हामीले छोड्नु हुँदैन अथवा त्यसलाई पनि ग्रहण गर्नु पर्दछ। त्यो कुराहरू मैले विशेष गरेर भने। अब म ढिला नगरेर म वृश्चिक राशि भएका महानुभाव अनि व्यक्तित्वहरूको लागि के कस्तो रहेको छ त म अगाडि बढाउँदैछु मित्रवर्गहरू। जुन वृश्चिक राशि भएका व्यक्तिहरूका लागि ग्रहको गोचरीय स्थिति आठौं भावमा गएर बसेको छ। आठौं भाव भनेको तपाईको आध्यात्मिक चिन्तनको भाव हो। आठौं भाव भनेको तपाईको मृत्युको भाव हो। आठौं भाव भनेको तपाईको आयुको भाव हो। आठौं भाव भनेको आकस्मिक रूपमा जीवनहरूमा लाभ प्राप्ति गर्ने स्थान हो। आठौं स्थान भनेको तपाईको लागि आकस्मिक रूपमा तपाईले सिद्धि प्राप्ति गर्नु हो अथवा तपाईलाई कुनै न कुनै देवताहरूको कृपा प्राप्ति गर्नु भन्ने कुराहरूलाई पनि विशेष गरेर इंगित गर्ने गर्दछ, जहाँ धन संग्रह गर्ने स्थान पनि भनेर भनिन्छ र आफ्नो बिना मेहनत अनुसार धन प्राप्ति गर्ने भन्नुको मतलब एकाएक चिट्ठा पर्नु, लटरी पर्नु भन्ने जस्ता यी कुराहरू रहने गर्दछन् नि त। त्यसमा आफ्नो मेहनत हुँदैन, केही सरिक भएको हुन्छ, केही प्रक्रिया पूरा गरेको हुन्छ, तर भाग्यवश उसको किस्मत चम्किन आँट्दाखेरि उसैको नाममा त्यो चिट्ठा परिदिने गर्दछ, उसको त एकाएक चम्कियो भाग्य हो। त्यस्तै गरेर यही भावमा देवगुरु गएर बृहस्पति गएर बसेका छन्, मृत्युको भाव, दुर्घटनाको भावमा गएर बसेका छन्। यसको फल भने हाम्रो धर्मशास्त्र अनि बृहत ज्योतिषशास्त्रमा यसको के वर्णन गरिएको छ भने मृत्यु भया पीडा भन्ने फल रहेको छ। तपाईलाई पनि कन्फ्युज लाग्दछ भने यो कुरा तपाईले पनि बृहत ज्योतिषलाई हेरेर ग्रहको गोचरीय कुन भावमा गोचर गर्दा के फल रहन्छ भनेर अवश्यमै हेर्न सक्नुहुनेछ। र वृश्चिक राशिका मृत्यु भया भन्नुको मतलब हुन सक्छ कुनै पनि पारिवारिक हिसाबले केही तनावहरू तपाईको जीवनहरूमा रहन सक्दछ, किनकि सन्तानका कारक, प्रेमका कारक, सुखका कारक अनि विदेशका कारक, भाग्यका कारक भनेर हाम्रो जीवनहरूमा प्रभाव राख्ने ग्रहको रूपमा हामीले देवगुरु बृहस्पतिलाई लिने गर्दछौँ। हुन सक्छ तपाईको प्रेम दिगो अथवा लामो समयदेखि चलिरहेको थियो, अचानक प्रेम तपाईको लागि धोका बनिदिन सक्दछ अथवा पहिले प्रेम थियो अब अहिले धोकामा परिणत हुन सक्छ। यो पनि तपाईको एउटा मृत्युतुल्य कष्ट नै हो। तपाईको केही आर्थिक सम्पत्ति थियो, पैतृकबाट प्राप्ति गरेको आर्थिक सम्पत्ति थियो, त्यो केही कारणवश केही कार्यहरू गर्दाखेरि कतै हरायो अथवा सकियो, त्यो पनि एउटा तपाईको मृत्युतुल्य कष्ट नै हो। कसैको सम्झनामा केही कुराहरू राख्नु भएको थियो होला। र तपाईको एउटा प्रेम सुख त भइहाल्यो, अब सन्तान सुख, तपाईको गर्भमा सन्तानहरू आएर बसेका थिए अथवा सन्तानहरू राख्नु भएको थियो, अब त्यो अचानक के हुनु अथवा सन्तानहरू खेर जानु, यो पनि एउटा मृत्युतुल्य पीडा हो। यस्ता कुराहरू विशेष गरेर तपाईको जीवनहरूमा रहन सक्दछन् वृश्चिक राशि भएका व्यक्तिहरूलाई विशेष गरेर भनिएको छ, किनकि सन्तानको कारक बृहस्पतिलाई भनेर भनिन्छ र सन्तानको कारक आठौं भावमा गएर बसेको छ। यो समयमा गर्भधानका कुनै पनि कार्यहरू नगर्नु र नवीनतम कार्यहरूलाई थालनी गर्नु पनि विशेष गरेर राम्रो अनि शुभ भने विशेष गरेर मानिँदैन।
र कुनै पनि व्यक्तिहरूले पार्टनरसिपमा काम गरेका व्यक्तिहरूले भने लाभ प्राप्ति गर्लान् भनेर भन्न पनि सकिँदैन। यो समयभित्र, यो 13 महिनाको समय अवधिभित्र कुनै पनि नयाँ कार्यहरू स्थालनी नगर्नु। जुन हिसाबले शिक्षण पेसामा लागिरहेकोले शिक्षा पेसालाई निरन्तरता दिनु, जागिरको खोजी अथवा सिलसिलामा लागिरहेका व्यक्तिहरूले जागिरको त्यही सरकारी जागिर खान्छु भनेर तपाई पछाडि नलाग्नुहोस् र तपाईले प्राइभेट जे जस्तो भेटिन्छ र आफ्नो आवश्यकता पूरा हुन्छन् ती त्यस्तो कार्यहरूमा अगाडि बढ्नुहोस्। र साथसाथै ऋतुदान अनि सम्पर्कको कार्यहरू, यौनादि कार्यहरू गरेर सन्तानहरूलाई एउटा जुन चाह गरिरहेको व्यक्तिहरूले यो समय भने तपाईको लागि उपयुक्त छैन। र मैले भन्दै गर्दाखेरि तपाईको जन्म कुण्डलीमा देवगुरु बृहस्पति होलान्, तपाईले सन्तान अथवा तपाईको गर्भमा बसिरहेको होला, अब के होला भन्ने कुराहरू गर्नुहुन्छ भने यदि तपाईको जन्म कुण्डलीमा देवगुरु बृहस्पति शुभ भएको खण्डमा भने अवश्यमेव तपाईलाई यो भने अरिष्टता हुँदैन। मृत्यु भए पीडा भन्ने उनै व्यक्तिका लागि हो जसको जन्म कुण्डलीमा देवगुरु बृहस्पति कमजोर रहेका छन्, जसले एउटा मान सम्मान प्राप्ति गर्नको लागि धेरै कष्टहरू गर्दछ। व्यक्तिमा विद्वता त धेरै रहेको छ मित्रवर्गहरू, व्यक्तिमा विद्वता त धेरै छ र त्यो विद्वताहरूलाई पनि कुनै ठाउँहरूमा यसले स्थान प्राप्ति गरिरहेको छैन। पढ्नमा एक नम्बर आउँछ तर उसको गन्ती कुनै ठाउँहरूमा हुँदैन भने त्यस्ता व्यक्तिहरूलाई भने देवगुरु बृहस्पति कमजोर रहने गर्दछन्। पितृको आशीर्वाद अनि देवताको आशीर्वाद अथवा पितृलाई खुसी गर्ने कार्यहरू र देवताहरूलाई आफ्नो कुल परम्परा अनि संस्कार अनुसार पूजन आदि कार्यहरू गर्नुहोस्, अवश्यमेव मान प्रतिष्ठाहरू पनि बढेर जाने गर्दछ मित्रवर्गहरू। ल, आठौं भावमा गोचर गरिरहेका देवगुरु बृहस्पतिको पाँचौं दृष्टि भने तपाईहरूको निमित्त द्वादश भावमा पर्न जाने गर्दछ। द्वादश भाव भनेको यसै हिसाबले भने खर्चको भाव हो। धन पैसा नासिन सक्छ। कुनै पनि ठाउँहरूमा गल्ती नगरेको कारणले गर्दा गल्तीको सजाय भोग्नु पर्ने स्थिति हुन सक्दछ। बेचैनी हुने, छटपटी हुने, निन्द्रा नलाग्ने, अनिद्राहरू विशेष गरेर रहने जस्तो स्थिति विशेष गरेर बन्न सक्दछ। र त्यस्तै गरेर सातौं दृष्टि द्वितीय भावमा पर्न गएको छ, जसलाई धन भावमा पर्न गएको छ। यसलाई मैले विशेष गरेर विचार गर्दै जाँदाखेरि दुईटा अशुभ ठाउँहरूमा यसको दृष्टि परेको कारणले गर्दा देवगुरु बृहस्पतिले धेरै चमत्कार वृश्चिक राशिलाई गर्लान् भनेर मैले सोचिरहेको छैन मित्रवर्गहरू। किनकि जब आफू स्वयं आठौं भावमा कुनै खड्डामा पुरिरहेका छन्, आफू एउटा बल रहित रहेका छन् र त्यस्तै गरेर खड्डामै भावहरूमा दृष्टि दिइरहेका छन्, जहाँ खर्चको भाव हो, जहाँ जुन अलग गर्ने अथवा पृथकताको भाव हो, अलगावकारी ग्रह त्यहीँ गएर बसेको छ भने अवश्यमेव वृश्चिक राशि भएका व्यक्तिहरूले भने चमत्कारिक क्षेत्रहरू केही पनि रहने छैन। जसरी गति जुन हिसाबले अगाडि बढिरहेको थियो त्यही हिसाबले अगाडि बढ्ने हो र प्रेमहरूमा असफलता धोकाहरूको योगहरू बन्दछ र नयाँ प्रेममा बाँधिएका प्रेम जोडीहरूले विशेष गरेर विचार गर्नुपर्ने, ध्यान गर्नुपर्ने विशेष कुराहरू पनि यही रहेको छ। गल्ती गरेर पनि तपाईले यो समयमा यदि भागेर विवाह आदि कार्यहरू गर्नुभयो भने जिन्दगीभरि रुनुपर्नेछ। क्षणिक रूपमा तपाईले आनन्द एउटा तपाईले देख्न सक्नुहुनेछ अथवा खुसी देख्न सक्नुहुनेछ, ओठमा हाँसो त देख्नुहुन्छ, तर जिन्दगी भएर यी आँखाका परेलाहरू सधैँ भिजाउनु पर्नेछ। त्यो विशेष गरेर हेक्का राख्नुहोला, विचार गर्नुहोला, किनकि अशुभ भएका छन्, आठौं भावमा परिवर्तन गएर बसेका छन्। व्यक्तिको मन यो बहकिने मन त हो, कता बहकिने हो, कुनतिर बहकिने हो, केही पत्तै लाग्दैन। र त्यस्तै गरेर प्रेममा धोका खाएका व्यक्तिहरूले विशेष गरेर बुझिसकेका हुन्छन् र नयाँ प्रेम प्रेमिका जोडीहरू जो रहेका हुन्छन् उनी व्यक्तिहरूले भने विशेष गरेर विचार गर्नुहोला भन्ने कुराहरू मैले तपाईहरूलाई विशेष गरेर अवगत गराएँ। र त्यस्तै गरेर नवम दृष्टि तपाईको निमित्त चौथो भाग शुभ भावमा गएर बसेका छन्। शुभ भावमा गएर बस्नु, सुख भावमा गएर बस्नु भनेको अलिकति जीवनहरूमा जुन अस्ताउन लागेको घामले पनि आफ्नो केही शुभ फल त अवश्यमेव दिने गर्दछ अथवा धरतीलाई त उज्यालो बनाउने गर्छ भनेर भने जस्तै गरेर तपाईले निराश निराश भएर गरेको कार्य पनि केही तपाईलाई केही अलिकति आत्मबल अनि हौसला बढाउनको लागि केही शुभतामा अवश्यमेव परिणत गर्दछ भन्दै आज यो वृश्चिक राशि विशेष प्रस्तुतिबाट म चिरपरिचित गुरु ज्योतिष पण्डित रविन्द्र उपाध्याय पनि ओझेल हुने बिदा।